ल हेर्नुहोस् त यहाँ यो मेयर साहबले भन्नुहुन्थ्यो यहाँ फलेको फलफुलहरू चाहिँ बाँदरको लागि मात्रै भन्नुहुन्थ्यो। मेयर साहब हिजो मेयर साहब हिँड्दै हिँड्दै पानी पनि नखाई बाटोमा पिसाब पनि नतुर्काइकन
हजुर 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 हजुर।
भेटार पुग्नुभयो।
कति घन्टामा पुग्नुभयो?
ल मेयर साहब छिर्नुभयो पर। ल हेर्नुहोस्
नेपाली मात्रै भएर बस्ने त त्यो अधिकार खोइ त मताधिकार
दसैँमा यति बेला। ओहो, यो त प्रशस्तै रहेछ त नि यो।
ग्रिन स्नेक हुन्छ। यसको उत्तर हामीले आफै पाउँछौँ क्या, किनभने बोट बिरुवा हुनु र नहुनुमा धेरै फरक पर्छ क्या।
धेरै भयो। ल हेर्नुहोस् त यहाँ यो अम्बक होइन त, यो अम्बकै हो नि यो।
अम्बक हो।
तर अम्बक अहिले मुसाले खाएको हेर्नुहोस् है, यहाँ मजाले राति बसेर चाहिँ। मेयर साहबले भन्नुहुन्थ्यो यहाँ फलेको फलफुलहरू चाहिँ बाँदरको लागि मात्रै भन्नुहुन्थ्यो, तर बाँदरको लागि मात्रै होइन रहेछ, मुसाहरूको लागि पनि रहेछ।
ए मुसाले पनि हो, मुसालाई
हो कि होइन भन्नुहोस् त?
मुसा चरा है मान्छे
पनि खाने भएछ, मुसाले पनि ऊ खाइरहेछ त। अनि मजाले
कि होइन यो मैले
होइन, अम्बक हो,
अम्बकै हो, अरू त यहाँ हुनु पऱ्यो नि त, अहिले फलेकै छैन, अरू त फलेकै छैन, अम्बकै हो।
अम्बकै हो, अम्बक मसिनो टुक्रा अम्बकै होइन।
यहाँ घारी थियो नि त, घारी भएपछि बिचरा के खाओस् र उसले पनि
भनेपछि कमसेकम मेयर साहब आएर यो अम्बक नरोपिएको भए यो मुसाले यो खान पाउँथ्यो?
खान पाउँथ्यो बिचरा, कति रुएर हिँडिरहेछ।
पाउँदैन थियो नि होइन? हो कि होइन भन्नुहोस् त?
एकदम हो त नि, हो एकदम हो हो।
ठोकुवाका साथ भन्न सकिन्छ नि होइन? यो मुसाले खान पाउँथ्यो त यो अम्बक?
पाउँदैन थियो, अब रोपेको भए पाउनु त होइन।
होइन, रोपेकै थिएन।
अब हाम्रो मेयर साहब आउनु भएर रोप्नु हो। अब के अरे केरा बाँदरले खाँदैछ होइन, मान्छेले पनि खाइँदैछ।
हो, अहिले मान्छेले पनि खाँदैछन् अलिअलि, भेटिँदैछ।
अब अलिअलि भेटिँदैछ। अस्ति त्यहाँ काम गर्दाखेरि यो यहीँको है भनेर दिनुभएको थियो क्या, अनि त्यो खाइँदैछ, नखाएको खाएकै हो।
ए खाइँदैछ।
अनि अब जस्तै अब यहाँ अरू पनि छ बाँकी, आँप फल्नु बाँकी छ होइन, एभोकाडो फल्नै बाँकी छ, अमला फल्नै बाँकी छ।
एभोकाडो फल्न बाँकी छ, फल्नै बाँकी छ।
अनि त्यो भएपछि अनि बाँदरहरू किन जाने सहरतिर, बिचराहरू यतै रमाई रमाई खाने हो, यहीँ बस्ने हो नि। त्यो त बिचरा यहाँ केही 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 खान्न पर बजार पसेको छ, उनीहरूलाई नि ज्यान त बचाउनु पर्यो
बजार पछि आउनु त होइन, कमसेकम जङ्गलमै प्रशस्तै मात्रामा खानेकुरा भएदेखि त किन पस्ने सहरतिर होइन दाजु?
भयो भने त्यही त, उनीहरूले त त्यो पेट बचाउनुको लागि हो नि त।
हो। दसैँमा यति बेला हामी छौँ यो सङ्कल्प क्षेत्रमा। बिहानैदेखि श्रमदाताहरू जङ्गलैभरि छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, जङ्गलैभरि हुनुहुन्छ। मेयर साहब बट्टाबट काम गरिराख्नु भएको छ। आज विशेष गरेर जनमत पार पनि रहेको छ। सबैजना बक्का बक बक्का बक काम गरिराख्नु भएको छ। माथि पनि हुनुहुन्छ साथीहरू। यसरी हिजो मेयर साहबले त्यसको लागि चाहिँ साङ्केतिक विरोध पनि गर्नुभयो।
होइन हो त। नेपाल सरकारलाई यो विषयमा बोल्ने अधिकारै छैन है। नेपाल सरकारलाई बोल्ने अधिकारै छैन।
अनि सरकार
तिमीहरूको सीमा हामी जसरी पनि जति पनि जुनै कन्डिसनमा पनि हामी लिन सक्छौँ भनेर उहाँहरूले बन्द गरिसकेका छ कि है। त्यही भएर त कालापानी एउटा लेखाने, अर्को लिम्बुवाधरा अर्को लेखाने होइन। यहाँ त बाँडीचुँडी खाने छ नि त होइन। कर्णाली एउटा लेखाने, नारायणी अर्को लेखाने, कोशी कसलाई दिएको छ? कोशी अब बिपी यता ए हाम्रो गिरिजाप्रसाद कोइराला यता भएको हिसाबले अब यतैतिर बिहारतिर बेचिसकेको छ। यी बेच्ने मात्रै हो कि यिनीहरूको काम? यिनीहरूले जाने कि बेच्ने मात्रै हो?
त्यही भएर बोल्न नसके आउनु यिनीहरूले।
हो, यिनीहरूलाई जोखिसकेको छ नि त, यिनीहरूलाई जोख्या छ कि म एउटा पहिल्यै चुकिसकेको छ यिनीहरूलाई।
पहिला यिनीहरू पहिला चुकिसकेका छन्।
त्यही भएर त आज भारतको एउटा सचिवले आएर प्रधानमन्त्रीलाई भेट्नुपर्ने कन्डिसन आएको छ। सचिव भने त एउटा कर्मचारी मात्रै हो नि त होइन।
तर हामीले सुन्दैछौँ जब जब लिम्पियाधुरामा चाहिँ आन्दोलनहरू हुन्छ, को लागि चाहिँ आन्दोलन हुन्छ विभिन्न नेपालका विभिन्न ठाउँमा होइन, तर त्यहाँका जनताहरूलाई अप्ठ्यारो पर्छ अरे क्या।
धेरै नि उहाँहरूले नेपाली भन्न पाउनु भइरहेको छैन होइन?
दुःख दिनेदेखि लिएर हरेक कुरा गर्ने काम।
उहाँहरूले आज उहाँहरूले आफ्नो मत अधिकार प्राप्त गरिराख्नु भएको छैन, होइन? नेपाली मात्रै भएर बस्ने त त्यो अधिकार खोइ त, मताधिकार, होइन? उहाँहरूले चुन्ने मान्छे खोइ त चुन्नु सकिराखेको छैन नि त, त्यहाँको प्रतिनिधि चुन्नु सकेको छैन नि त, होइन? तर ओभरअल चाहिँ यहाँ देश बेचिसकेको छ, नामसारी भइसकेको छ, बैनाबट्टा भइसकेको छ, फोटो मात्रै टाँस्नु बाँकी छ। त्यसैले अब त्यो फोटो टाँस्नुभन्दा अगाडि हामी नेपाली जनता चाहिँ एक भएर लाग्नुपर्छ भन्नेको चाहिँ भन्नु खोजेको चाहिँ त्यही हो कि कुरो चाहिँ, होइन? एक भएर लाग्नुपर्छ। अब बेला आइसक्यो, बेला आइसक्यो। अब हामी चाहिँ जुनै हदसम्म पनि लड्न तयार छौँ यो राज्यको लागि, आफ्नो देश बचाउनुको लागि, आफ्नो मातृभूमि बचाउनुको लागि, आफ्नो माटो बचाउनुको लागि चाहिँ हामी जुनै हदसम्म पनि जान सक्ने कन्डिसनमा चाहिँ हामी अगाडि बढिरहेछौँ, होइन? अब सबैजना नेपाली दाजुभाइहरूले अब हामीलाई कुन हिसाबले हेरिराख्नु भएको छ, हामी चाहिँ देश बनोस् भन्ने हिसाब मात्रै हो। हामीलाई कोहीसँग कम्पिटिसनै छैन, हामीलाई कसैको विरोध गर्नु पनि छैन, होइन? जो जसले के के गरे त्यसको कर्म उनीहरूले भोग्ने हो। हामी राम्रो कर्म गर्नु पर्नुपर्छ भन्ने हो, सत्कर्म गर्नुपर्छ। भगवान्ले नै हेर्छ कि सही गर्ने मान्छेलाई। आज मेयर साहबको पछाडि किन हामी आउँछौँ त, होइन? उसको विचार राम्रो छ नि त, सत्कर्म छ नि त, बिरुवा जोगाउँ भन्ने छ नि त, बिरुवा जोगाउँ भन्ने छ नि त।
सत्कर्म छ होइन, यस्ता फलफुल फलिरहेका छन् उहाँका भिजनमा है।
ए यो हामीले इत्रु इत्रुमा ल्याएको थियौँ, होइन?
हो हो,
इत्रु इत्रुमा ल्याएको थियौँ। आज मभन्दा पनि त ठुलो भयो नि त, होइन?
ठुल्ठुलो भयो। फल देखाइदिनुहोस् न, फल।
फल पनि फल, यो सबै त्यो सहरमा पुग्ने बाँदरहरूको लागि हो कि यो, होइन?
हो हो हो।
तर मान्छे पनि कोही आउँछ भने घुम्न आउँदाखेरि टिपेर खाँदा हुन्छ, लानु चाहिँ पाइँदैन मान्छेले।
तर तपाईँहरूले यसरी देखाउनुहुन्छ, काम पनि गरिराख्नु भएको छ, फलाइराख्नु भएको छ, फुलाइराख्नु भएको छ, खोइ कहाँ छ भनेर देख्यौँ न पनि भन्छन् नि त।
अब देखेनौँ भने त उहाँहरू आउनु नै भएको छैन त, उहाँहरूलाई थाहै छैन कि हामीले कहाँ कहाँ रोपेका छौँ। किनभने उहाँहरू त त्यो संस्कृतिको त्यो गेटदेखि यता त छिर्ने आँटै गर्नुहुन्न नि त, किनभने उहाँहरूले सत्कर्मै गरेका छैन त यो भूमिको लागि, होइन? मैले पाप गरेको छु भने नि सर, मैले पाप गरेको छु भने म मन्दिरमा टेक्नु सक्दिनँ के, हो कि होइन?
भने चाहिँ त्यो श्रम भएको
पाप मन लिएर मन्दिरमा जानु सक्नुहुन्छ? यो मन्दिर हो के?
मनभित्र छ मैले पाप गरेको छु भन्ने कुरा।
अनि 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 पाप गर्ने अनि मन्दिरमा गएर भनेर त हुँदैन नि त। पाप नगर्ने मान्छेहरू खुल्ला,
तर क्षमा याचना गर्न त सकिन्छ नि त फेरि मन्दिरमा
त्यो गर्न सक्छ त। त्यो गर्नु सक्नुको लागि त यहाँ प्रायश्चित गर्न आउनु पर्यो नि त, पाप कटाउनु त आउनु पर्यो नि त।
आउनु पर्यो।
हो,
भनेपछि आज श्रम संस्कृति पार्कको गेटबाट छिर्न सकेका छैनन्।
छैनन् छैनन्, लुकेर छिर्छन् होला, मास्क लगाएर छिर्छन् होला, त्यही घुम्न यसो आरा धरानसम्म घुम्न आउँछन् होला, होइन? तर यसरी नै प्रायश्चित गर्न चाहिँ आउन सक्ने क्षमता छैन उहाँहरूको।
छैन।
त्यही भएर भन्छन् कि हाम्रो माननीय विजय राईले पनि यो हामीले दलेको हो त, यो दलेको हो, ए यसो यसो दलेको हो, यो होइन नि, यो त यत्रो झारी छाड्नुपर्छ, यो हटाउनुपर्छ, होइन?
यो त काम गर्दैछ। होइन, काम गर्नुपर्छ।
अब यहाँ माननीयज्यूहरू यहाँ आउनु भएको छ, विजय राई यहाँ आएको छ, नआइकन बोलिदिने पाइन्छ त्यसरी? मैले उहाँको विषयमा अन्टसन्ट बोल्नु मिल्छ?
होइन,
मिल्दैन नि,
लोकतन्त्र हो नि त, बोल्न पाइन्छ नि।
होइन? बोल्नु पायो भने जे पनि बोल्दैन त। त्यही त भन्छ त, थुतुनो जोगाउनु भन्छ नि, थुतुनो जोगाउनु भन्छ नि, उखानै छ त, होइन?
चित्त नबुझेको कुराहरू त
अरूको त नभनौँ, थुतुनो मात्रै जोगाउनु भन्छ नि त। मैले पनि जे पाएँ त्यो बोलेँ भने मैले पनि त नराम्रो भोग्नुपर्छ होला नि त। चाहिने बोल्ने हो कि ठिक्क बोल्ने
चित्त नबुझेका कुराहरू लोकतन्त्रमा बोल्न पाइन्छ,
पाइन्छ, तर जे पाइ त्यो त बोल्नु पनि पाइँदैन होला नि त।
त्यो त पाइएन।
अब यति नै हो, बोल्नु पाइँदैन कि, बोल्नु पाइँदैन। त्यसैले उहाँले यहाँ आउनुपर्छ। त्यो उहाँले त्यो एउटा क्लिप देखेर भन्नुभएको होला, त्यो एसडी त्यो रोज उसमा हाम्रो रक गार्डनमा त्यो बालुवा थुपारेको ठाउँमा त्यतिखेर मेयर साहब गलेको थियो कि ढाडमा त्यो बोकेर त्यो ढाड त्यति यसो त्यहाँ चाहिँ लड्नु मात्रै भएको, उहाँले त्यही देखेर ए दल्छ माटोमा लडीबडी गर्छ भनिदिन्छन् नि। अब त्यो उहाँहरूको काम त भन्ने हो, उहाँहरूको काम भन्ने हो, हाम्रो गर्ने हो, फरक यति नै हो, होइन?
Thank you so much.
जनताले यति नै बुझ्नुपर्छ, काम गर्नेलाई ठाउँमा पुर्याउने हो कि थुतो नचलाउनेलाई ठाउँमा पुर्याउने हो, होइन? त्यति नै बस, अरू केही छैन, सिम्पल छ त।
कुरा यति।
काम गरौँ न, काम गरौँ। म त भन्छु इन्टरभ्यू सिन्टरभ्यू पनि दिइराख्नु पर्दैन कि, काम गरौँ बस। तपाईँहरूले खिचिदिइहाल्नुहुन्छ नि को कोले के के गर्दैछ, त्यो चाहिँ एकदम मजा आउँछ कि। त्यसैले म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु कि 84मा हामी सबैजना एकचोटि नेपाली भएर हेरौँ त, एकचोटि मात्रै। 88मा हुँदैन फेरि यो गेम, 84 नै हो, आमूल परिवर्तन ल्याउने 84 हो।
त्यसै 84मा एकजना एक यसपालि सबै हामी नेपाली दाजुभाइ चाहिँ एक हौँ त, यही भन्छु। एक भयौँ भने नेपाल त जुरुक्कै उठिगयो नि होइन। 3 करोड नेपालीको 6 करोड हात यसरी उठोस् त, यो नेपाल जुरुक्क उठेर माथि पुग्दैन। यो गरौँ यसपालि है।
अवश्य पुग्छ त्यो त।
ल हस् त।
हस् हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग अशोक शर्मा हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै हामी जोडिएर कुराकानी गऱ्यौँ। अहिले भने चाहिँ निकै माथिबाट चाहिँ श्रमदाताहरूको लाइन हामी देख्न सक्छौँ होइन, यहाँसम्म रहेको छ। बडो रमाइलो पनि देखिरहेको छ, तर काम गर्न त्यति सहज चाहिँ छैन पक्कै पनि। यी झार जङ्गललाई उखेलेर यस व्यवस्थित गर्नको लागि त्यति सजिलो छैन। मेयर साहब छिर्नुभयो पर। ल हेर्नुहोस् डस्टबिन जङ्गलभित्र, त्यहाँनिर मलाई लाग्दैछ कि त्यहाँ सिस्नो होला, तर सिस्नोसँग प्रवाह नगरिकन यति बेला उहाँ चाहिँ नि जङ्गलभित्र चाहिँ छिर्दै हुनुहुन्छ। कहाँ जानुभएको हो कुनै? ए जानुभयो उता उतै जानुभयो। ल ल हेर्नुहोस् है, धरान उपमहानगरपालिकाको मेयर जङ्गलतिर। यो पनि ठ्याक्कै यति बेला हामी छौँ, बिहानीको 7-8 मात्रै बजिराखेको छ, बिहान 6 बजीदेखि काम भइराखेको छ। यस्तो छ।
ऊ यहाँ छ,
खोइ
देख्नु हो। This is green snake.
सर्प, ओहो एउटा यहाँ रहेछ नि, अर्को कहाँ छ?
अर्को हो त्यहाँ जालीमा गयो।
ओहो यो त प्रशस्तै रहेछ त नि।
Green snake भन्छ यसलाई सर होइन।
यो त देखिँदैन होला नि त होइन जङ्गलमा त।
देखियो त अहिले उहाँ हाम्रो चेलीको आँखाले माइक्रोस्कोप जत्तिकै रहेछ।
यो कसरी देखियो सर अहिले? अरे अरे अहिले भर्खरै
हो रहेछ
हजुर,
भर्खरै।
अनि यत्रो यो चलाउँदाखेरि कसैले थाहा पाएन?
यसले टोक्दैन नि, चलाएन भने यस्तै गुजुरले पक्रिनु त केही हुँदैन।
टोक्दैन?
एउटा उता पस्यो होइन है,
हजुर,
कहाँ पस्यो? दुईवटा रहेछ।
दुईटा देखेँ मैले चाहिँ।
अरे तपाईँको आँखा त
एउटा यता गयो
मेरो आँखा खतरा छ, सानो आँखा नै खतरा हुन्छ नि, ठुलो आँखा त हुँदैन नि।
हेर्दा त सानो छ त,
ओ यहीँ छ, यो घ्यासमा पसेको
दुर्पिन बराबर छ कि क्या हो? ल हेर्नुहोस् त मानव त्यति बेला यहाँ
ए ऊ माथि जाँदै रहेछ बिचरा,
खै
खोइ
ऊ माथि,
आम्मा, तपाईँको आँखा त
ऊ माथि हौ, यहाँ यहाँ
कहाँ
ए यहाँ जाँदै रहेछ।
यता फर्काइदिनु, यता माथि जाँदै रहेछ, माथि पो जाँदै रहेछ नि त।
आमा कस्तो यसको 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 मुनि छाती त पहेँलो रहेछ त।
खै एउटा यता कता पो गयो
आम्मा यसले टोक्दैन?
चेक गर्ने?
अलिकति हातमा लगाइदिन्छु ल म।
अहिले, अनि 20 लाग्छ हो।
हो र?
नगर्नु
नगर्नु अरे,
हो
नगर्नु,
नगर्नु अरे, नगर्नु अरे।
अरू 20 लाग्यो भने अनि विषालु हुन्छ भन्छ हरियो सर्प नगर्नु न, अनि ठुङ्छ, ए ठुङ्छ कि टोक्छ भन्छ, ठुङ्छ कि टोक्छ भन्छ, डरै घाउ ठुङ्छ नि।
खोइ अलिकति अलिक थोरै मात्रै खुवाइदिउँ है। ए हो सर्पले त ठुङ्छ। ल यस्तो चाहिँ एकदमै
ए डस्छ भन्छ, डस्छ अहिले।
सर्प त टन्नै रहेछ यहाँ, हरियो रहेछ। तपाईँले कस्तो देख्नु भएको यार?
मेरो आँखा खतरा रहेछ होइन, आँखा सानो छ अरे, कसरी देख्नु भयो अरे, सानो
सर्प देखियो र पनि यहाँनिर सानो।
तपाईँ एउटा हरियो खुट्टा, एउटा सर्प त तपाईँको जुत्तामा छ त।
आँखाले त देख्छ त। म त डर लाग्दैन है सर्प चाहिँ, जे जति बिसाए पनि।
ए हो रहेछ।
किरा फटेङ्ग्रा त साह्रै डर लाग्छ जुत्ताहरू। कस्तो थियो होइन।
तर त्रिलोचन सर नि, मेयर हर्क साम्पाङले आज यी बिरुवाहरूलाई संरक्षण गर्न सक्ने होइन, हिजो वर्षौँदेखि सङ्गठित भएर आएका दलहरूले गर्न नसक्ने के छ त यसमा बिचमा चाहिँ यो?
हजुर हजुर हजुर। अब उहाँहरूले चाहिँ किन गर्नु भएन होइन, किनभने धेरै कुरा आँखै अगाडि पनि देखिरहेछ गरेको होइन, किन गर्नुहुन्न त, कसैले गरिदिन्छ कि भनेर पो हो कि होइन, कि त यो हाम्रो मात्रै हो, हामीले मात्रै गर्नुपर्छ भने उहाँहरूले गरेको पार्कहरूको धेरै कुराहरू गरेको होइन।
हजुर,
जस्तो तपाईँले अस्ति हामीले जालीहरू लायौँ तल, त्यहाँ पनि देखिहालियो होइन, त्यहाँनिर पनि केही गर्दा हुन्छ, किनभने त्यो त अब हाम्रो नेपालकै सम्पत्ति भयो नि त, एउटा जसको नाममा पार्क बन्ने पनि भोलि त्रिलोचन पार्क नै बन्ला होइन, तर त्यो पार्क बनिँदाखेरि मेरो मात्रै होइन क्या, त्यो चाहिँ हाम्रो हो भन्ने हुनुपर्छ क्या।
यस हो हो यस
त्यही नभएर चाहिँ संरक्षण नभएको नसकिन्छ भने हाम्रो बालसन्तजी महाराज हुनुहुन्छ चतरामा, त्यहाँ मेरो साथीको घरमा त्यहाँ पहिले स्याल कुद्ने ठाउँ हो हाम्रो, त अरे कि तपाईँको आर्यघाट मात्रै थियो, त्यो ठाउँलाई अहिले कस्तो बनाइदिनु भयो, एउटा धार्मिक स्थल बनाइदिनु, यो पनि पर्यटकीय स्थल बनाइदिनु भयो क्या मेयर साहबले।
कुनै धर्मगुरुभन्दा कम हुनुहुन्न। धर्मगुरु त हुँदैन होइन, तर उहाँ जतिको नेतृत्व गर्ने मान्छे चाहिँ धरानमा देखिएन क्या।
हो, देखिएन है, नेपालमै देखिएन भन्छन् अहिले
यो नेपालमा धरानदेखि चाहिँ हरेक कुरा थालनी भएको छ होइन।
छ।
धरानलाई अब हरेक कुरा फुटबलको क्षेत्रमा मिनी ब्राजिल भनिन्छ होइन।
अब बिरुवाकै कुरा गरौँ न, बिरुवालाई रोप्ने मात्रै होइन संरक्षण गर्नुपर्छ भनेर धरानदेखि नै मेसेज गएको छ।
हजुर हजुर हजुर, संरक्षण गर्नुभयो। हजुर, एउटा बच्चालाई चाहिँ जन्म दिनु मात्रै ठुलो कुरा नि, त्यसलाई हुर्काएर एउटा राम्रो ठाउँ सदुपयोग त्यसलाई लालन पालन उचित शिक्षा दिनु पनि ठुलो कुरा हो भने जस्तै यो चाहिँ उहाँले आफ्नो परिवार जस्तो सम्झेर गरिराख्नु भएको छ।
ठुलो। हजुर,
अब यो रोप्दाखेरि राति रातिसम्म पानी हालेको पनि हो, कैदहरू भिडियोहरू छ जिउँदो।
हो, तपाईँ हामी नै हो।
हजुर हजुर, अब अहिले हेर्नु त्यो बिरुवाहरू बढ्यो, अब कोही हारेर अलिक बढिएको छैन, कोही बिस्तारै बढ्दै जान्छ होइन, बिस्तारै क्रमिक रूपमा बढ्दै जान्छ नि।
हजुर,
प्रकृति हो यो त होइन, प्रकृतिले अब यो प्रकृतिमा लिन भएर जाने बिरुवाहरू अब बिस्तारै बढ्दै जान्छ। भोलि गएर हेर्ने कुरा जस्तो यहाँनिर अब भन्ला यो पानीको चाहिँ स्रोत आउने बिरुवा कहाँ रोपेको छन्, हरेक बिरुवाले दिन्छ नि त।
दिन्छ दिन्छ।
यो कुरा त अब होइन वैज्ञानिकहरूले पनि पुष्टि गरिसकेको कुराहरू हो है।
के हुँदैछ यहाँ चाहिँ फेरि?
यो यहाँ
के को बिरुवा रहेछ यो चाहिँ?
यो महादेवलाई यो सृष्टिकर्ता पालनहार हाम्रो जगतको महादेव, उहाँको नाममा यो बेलको
ए बेल हो, बेल हो यो?
बेल हो होइन है।
ए हे,
यसले सबैको जगतको भलो होस्।
कहाँदेखि आयो बेल?
बेल छ नि हामीसँग, छ त हामीसँग बेल त्यो टन्नै छ।
ए हो, ए बेल है। ओहो ल गजब, बेलको रुख यति बिरुवा यति बेला यहाँ हाम्रो अशोक सरले रोप्दै हुनुहुन्छ।
यो एकदम
यो त के के कार्यक्रमहरूमा चाहिन्छ यो?
यो सबै जन्मेदेखि मृत्युसम्म काम लाग्छ त्यस्तो बिरुवा
ए ल त्यस्तो बिरुवा, ल गजब गजब, रोप्नु पर्यो एकचोटि।
होइन। म त एकदम यसलाई त हे प्रभु रक्षा गरिदेऊ संसारकै ब्रह्माण्डको, र त्यसमाथि हामी नेपालीको लागि एउटा सद्बुद्धि पनि दिउँ, हामी यसपालि नेपाली भएर बाँचौँ है।
ल ल अशोक सरले हस्, thank you so मच, धेरै धेरै धन्यवाद। ए हे, अब घर जाने बेला भयो। ल आमामा,
मुख ओठ हो कि हो?
जानु त मन थिएन तर जानु बाध्यता,
हो हो,
भगवान हुन्जेल जिन्दा हुन्जेल ओठ सुक्दैन
रोगी परियो सबै।
ओठ सुक्दैन, मतलब भन्न खोजेको बोल्दा बोल्दा ओठ सुकिसक्यो होला भने राम्रो छ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
सुक्दैन। हजुर हजुर, हुँदैन। त्यसले त्यसको जङ्गल ज्यादा भयो भने नि पानीको मोहन ज्यादा बढ्छ।
हजुर हजुर, अब एउटा मात्रै प्रश्न तपाईँ दिनुहुन्छ नि,
हजुर हजुर हजुर, भनौँ न के छ।
अप्ठ्यारो छैन होइन?
हजुर, अप्ठ्यारो चाहिँ नसोध्नु है।
मेयर साहब हिजो मेयर साहब हिँड्दै हिँड्दै पानी पनि नखाई बाटोमा पिसाब पनि नतुर्काइकन
हजुर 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 हजुर,
भेटार पुग्नुभयो।
कति घन्टामा पुग्नुभयो?
लगभग 3 देखि 3:30 उहाँको दाबी छ, 3.5 घन्टामा
हजुर, हजुरले दिएको मोबाइलमा आयो, हेरेँ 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 आएँ।
आयो। मैले चाहिँ 4 हालेको छु होइन, उहाँको दाबी चाहिँ 3.5 छ।
हजुर हजुर हजुर
हिजोको उहाँको त्यो यात्रालाई कसरी लिनुहुन्छ?
हजुर, मलाई त त्यो तपाईँ नै हो र तपाईँले नै दिएको होइन, हाम्रो दिपेश याङफुज्यूले नै दिएको भने थाहा भयो।
कहीँ पनि नबिर्साइकन थाहा भयो।
अनि हाम्रो मेयर साहब भानुचोकबाटै हिँड्नुभयो नि, त्यो सबै थाहा भयो।
हो हो,
अनि मलाई के लाग्छ भने नि, अब म त मैले भोगेको लाउरी तालिम ट्रेनिङमा हाम्रो अगुवा जर्नेल हिँड्थ्यो के, अगुवा जर्नेल हिँड्थ्यो।
यस,
त्यस्तै आफू पनि पिठ्ठु बोकेर, सबै पिठ्ठु बोकेर हिँड्थ्यौँ।
बोकेर चाहिँ नि।
अनि अगुवा हिँड्थ्यो, ऊ थाक्दैन थियो, के अरे हिँड्थ्यो, जहाँ उसले बस्नु पर्यो त्यहाँ मात्रै बसिन्थे हो।
हजुर,
त्यो याद आयो के अरे अगुवा जो आर्मी कमान्डर जर्नेल,
त्यो पल्टनको याद आयो, जर्नेल अगाडि अगाडि हिँड्नु भएको, तपाईँहरू पछि पछि हिँड्नु भएको, त्यो याद आयो।
जर्नेलको पछाडि पछाडि हिँड्ने हो होइन। अनि त्यसै जर्नेल हुँदैन, उनीहरू तालिम प्राप्त एक्सर्साइज भएर हिँड्छन् होइन।
हजुर, मेयर साहबको पनि हिजो त्यस्तै देखियो, गफ पनि गर्नु भएको छैन उहाँले होइन, हिँडेको छ हिँडेको
जो मलाई त त्यो याद आयो मेयर साहबको कदम, उसको कदम सुरु स्टार्टिङदेखि लिएर भेडेटार पुगेकोसम्मै तपाईँले देखाउनु भएको छ नि, त्यो एकै कदम थियो।
देखा थियो। त्यो कदम उहाँको एउटै थियो, कुनै ठाउँ कम कुनै ठाउँ धेर,
अनि होइन, ऊ रोकिएको देखिएन, अब तपाईँले देखाएकोसम्म हेऱ्यौँ कि एकदम मलाई लाग्छ त्यो आर्मीको जर्नेलको है तालिम पाएको एकदम।
होइन, रोक्नु भएको छैन, कहीँ रोक्नु भएको। हिजो उहाँको यात्रा किन र के को लागि भन्ने कुरा थाहा भयो नि हजुरलाई?
मैले बुझेको अनुसार यो हाम्रो छिमेकीहरूले हाम्रो सिमाना मिच्यो अनि हेप्यो अनि भन्ने विषय र त मैले बुझेको।
हेप्यो बुझ्यो।
वास्तवमा छिमेकीले हामीलाई हेपेको छ कि छैन, सिमाना मिचेको छ कि छैन?
होइन, हाम्रो छिमेकीले त हेपे त हेप्नुसम्म हेपेको छु नि, तर हाम्रो ल्यागत छैन उसँग लड्ने।
किन हामीले हेपी माग्यौँ त? यो
हेपी माग्ने त कारण थुप्रै छ।
हाम्रा नेतृत्वहरूले नै त्यो खालको चुकेका हुन् उहाँहरू।
उहाँहरूले हाम्रो नेतृत्व भन्न गर्दै राजनीतिकमा जान्छ।
त्यही त पहिलाका हाम्रा चाहिँ नै
अनि जति पनि नेपाली काङ्ग्रेस कम्युनिस्ट भन्ने त भारतले गठन गरेर पठाएकोहरू हो नि त।
ए भनेपछि यी दलहरू जति पनि नेपालमा छन् यिनीहरू भने उतैबाट परिचालित।
म सधैँ पनि बोल्छु कि नेपाली काङ्ग्रेस 4 सालमा भारतले भारतमै गठन गरेर पठाएको।
हेर्नुहोस् त।
अनि त्यति बेला एउटा महासचिव थियो पुष्पलाल श्रेष्ठ, ऊ चाहिँ किराँती भनेर बाहुनहरूले त्यति बेला फ्याँकिदियो। अनि बाहुनको मात्रै नेपाली काङ्ग्रेस दर्ता गरेर आए। पुष्पलालले रिस उठेर रुएर गएर ज्योति बासुकोमा 2 वर्ष तालिम गरेर उसले 6 साल 2006 सालमा कम्युनिस्ट दर्ता गरे पुष्पलालले।
पुष्पलालले।
यो कम्युनिस्ट त्यसरी जन्मेको। कम्युनिस्ट पनि हाम्रो के अरे भारतकै नेतृत्वले गठन भएको, ज्योति बासुको नेतृत्वमा।
ए
अनि त्यस कारणले यिनीहरूले त कहाँ हाम्रो राष्ट्रवादीहरू, हाम्रो देश नेपालै उता गभाउनु खोजिरहेछ नि।
भनेपछि त तपाईँको भनाइ सुन्दाखेरि त होइन, हाम्रा पहिलाका नेतृत्वहरूले नै काम बिगारेका रहेछ नि त होइन?
त्यहाँदेखि नै सुरु भयो छैन, त्यहाँदेखि सुरु भयो।
हामी बोल्ने ठाउँै छैन रहेछ।
यिनीहरू कम्युनिस्ट र काङ्ग्रेस सबै भारतीय हो। त्यस कारणले अब तिनीहरूले भारतमा गभाउनु पर्ने सकेन। के गरी पठायो भने महेन्द्रले चाङ्खो भएर संयुक्त सङ्घमा सदस्य दर्ता गरिदिए। महेन्द्र राजाले त्यो काम राम्रो गरे। त्यस कारणले यिनीहरूले हस्तक्षेप गर्नु पाउँदैन।
ए
संयुक्त सङ्घको हामी त संयुक्त सङ्घको सदस्य छौँ, त्यसले गर्दा अलिअलि मेच्छ, अलिअलि बेच्छ।
हजुर। तर हामीले अहिले यो लिम्पियाधुरा, कालापानी होइन, लिपुलेक जस्ता ठाउँहरूमा चाहिँ त्यहाँका जनताहरूले दुःख भोगिराखेका छन् अहिले।
हजुर, त्यो त त्यसै दोस्रो के अरे भोग्छ नि। यिनीहरूले हामीले वास्ता गर्दैन, उहीँ भारतमै गबस भनेर भन्छ, यिनीहरूले लिँदैन, आवाज उठाउँदैन।
भनेपछि हिजो मेयर साहबको त्यो साङ्केतिक
साङ्केतिक रूप त हो, मैले बुझाएअनुसार त त्यो हो नि, सिमाना मिच्नु पाइँदैन, अनि छिमेकीले हेप्नु पाइँदैन।
हो, उहाँको भनाइ के छ भने पाइँदैन। साङ्केतिक उहाँको आन्दोलन हिजो कस्तो थियो त्यो
यो आन्दोलन सही हो, त्यो के राष्ट्रभक्त भन्छ, देशभक्त भन्छ।
सही हो। तर कतिले भने प्रश्न के गरे भनेदेखि भेटारसम्म किन जानु, जानमा लिपुलेक नै जानु नि भनेर, लिम्पियाधुरा नै जानु नि भनेर भने।
लिपुलेकसम्म
तर मेयर साहबको उत्तर कस्तो आछ भनेदेखि मलाई प्रधानमन्त्री बनाउनु, म लिपुलेक लिम्पियाधुरा जान्छु,
अब
तर अहिले म स्थानीय सरकारको मेयर हो, म भेटारको सिमानासम्म मात्रै जान्छु।
उहाँले उसको हातबन्दीमा भेरेटर अनि तल यो इटारी त्यति मात्रै भेट्छ नि त।
त्यति मात्रै।
यो त साङ्केतिक हो नि त, अधिकार उसको अधिकारभित्री पर्छ त्यति नै।
अधिकारको कुरा हो।
अब प्रधानमन्त्री भयो भने फेरि देशैभरिको सिमानामा जानुपर्छ प्रधानमन्त्री पाउनु।
जानु होला उहाँ, त्यो छ्यामा त त्यो ल्याएका छौँ
अरूले देश रोक्दैन, बेच्छ। यो देश बेच्ने महाकाली गण्डकी कामती यिनीहरू चाहिँ खोला नाला बेच्ने योजना त माधव कुमार नेपाल र के अरे केपी ओलीको योजना हो नि त। पछि गएर सही गर्ने त त्यो प्रकाश के अरे लोहनी, प्रकाश चन्द लोहनी होला सही गर्ने चाहिँ।
भनेपछि उसो भए त बिस्तारै बिस्तारै त हाम्रो नेपाल देशै नरहला जस्तो पो देखिन्छ त।
अनि त्यो पाराले रहँदैन यिनीहरू। के अरे यिनीहरू जो अब बाहुनको नाम लिनु पऱ्यो नि, बाहुनहरू बाहुन खेल त्यो खेलेको छ नि, त्यसले गर्दा उनीहरूले त त्यो रोकथाम गर्दैन। सुरक्षित छ यिनीहरूले। बाहुनले जब तक के नेपालमा राज्य गर्छ, शासन चलाउँछ, नेपाल असुरक्षितमा हुन्छ, खतरैमै खतरै।
तर यसो भन्दा त जातिवादी भयो नि त यो त फेरि।
जातिवादी भने उनीहरूको काम त्यो छ नि त। त्यही चाल पाएर महेन्द्रले हतार हतार के अरे सदस्यमा प्रवेश गरेको नि त संयुक्त सङ्घमा।
त्यहाँ मतवालीहरू पनि छन् होला त त्यहाँनिर। तपाईँले
माओवादी यही हो, माओवादी भन्नु नै बाँकी छ। अब यो काङ्ग्रेस र कम्युनिस्टले यो नेपालमा भारतमा गमाउन सकेन। त्यो नहुँदाखेरि भारतले नै माओवादी पनि उत्थान गरेर पठायो, भारतले नै उत्थान गरेर पठायो।
हजुर, भनेपछि अहिले माओवादी चाहिँ चोखो छ।
होइन, माओवादी नै गठन नै भारतले गरेको।
ए के गर्नुभएको?
के खोजेको जङ्गलमा
अरे तपाईँ त बुङलुङमा लड्नु भएको छ त नि। अरे ढेममा कराए, के करायो भन्छ त, के भएको? ए उठ्नु उठ्नु। अरे
आफै उठ्छ त्यो दबाई खाँदा खाँदा फेरि त्यही दबाई खान्छ।
बस एकछिन त्यहीँ आराम गर्नु, आराम आराम।
त्यहीँ आराम गर्नु न, त्यहीँ बस्नु, एकछिन त्यहीँ बस्नु न, त्यहीँ एकछिन त्यहीँ बस्नु। कहिलेकाहीँ के उहाँलाई औषधि खाँदै हुनुहुन्छ होइन?
होइन, त्यो दबाई खाएँ कि रिङ्गटा चल्यो अनि जाउँ भनेको के
ए बिचरा है। ए किनभने उहाँको त्यो के को औषधि खानुहुन्छ?
त्यो नसाको
नसाको औषधि खानुहुन्छ है बिचरा। के गर्नु, यहाँ आउन पनि मन लाग्छ,
ऊ पहिलेदेखि लागेको
लागेको मान्छे होइन, यहाँको स्थानीय पनि उहाँ त होइन, यहाँको ए
स्थानीय हो यो त, यहीँको विजयपुर के अरे के हो, तिउरी भाषे हो।
चिउरीवासी हो उहाँ त, यहाँको स्थानीय, माया लाग्छ होइन, आइपुग्नु भएको छ।
हजुर,
हुन्छ हुन्छ त मामा दाजु, धेरै धेरै धन्यवाद, कुराकानी साह्रै राम्रो भयो होइन। हस्, तपाईँको साथीलाई मजाले लिएर जानु होला है।
लु उठो, उठाइदेऊ त। के मार्दै थियो? दबाई माथि दबाई खाइदियो
औषधि खानु भएको छ, रिङ्गटा चल्यो क्या।
त्यो खाली पेट।
आजको दिनमा काम सकिसकेको छ दर्शक महानुभाव। यहाँबाट हामी चाहिँ अब भने चाहिँ बाटो लाग्दैछौँ सबैजना। ल अगाडि हिँडिसक्नु भएको छ। लु सबैजना जाउँ है, बाटो तताउँ सबैजनाले। आजको मेलो हेर्नुहोस् है ल, कति काम भएको छ ल हेर्नुहोस् त, माथि त्यत्तिकै काम भएको छ। ल ल साथीहरू, अम्बक अझै काम गर्न मन थियो, अझै काम गर्न मन थियो अरे, गइहाल्नु भन्ने खालको कुरा आइराखेको छ साथीहरू। ल ल जाउँ है। हेर्नुहोस् त बिरुवाहरू, यो बिरुवाहरू हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ यी कस्तो दामी हुर्किएको छ। ए